बहिनीहरु, नामको बारेमा हामीले जान्यौं। अब हामी सर्वनामको बारेमा जानौं। नामको प्रयोग सँगसँगै सर्वनामको पनि प्रयोग गरिरहेका हुन्छौं। यहाँ हामी उदाहरणहरू हेर्दै सर्वनामको बारेमा सिकौं।
रमेश केटा हो। रमेश डाक्टर हो। भाइ बहिनीहरु, यो उदाहरणको पहिलो वाक्यमा रमेश नाम शब्द हो। यहाँ दोस्रो वाक्यमा रमेशको सट्टामा ऊ शब्द प्रयोग गरिएको छ। ऊ डाक्टर हो बनाइएको छ। ऊ शब्दले रमेशलाई नै बुझाउँदछ। यसरी सट्टामा प्रयोग हुन आउने शब्दलाई सर्वनाम भन्दछौं।
नामको
यहाँ ऊ सर्वनाम हो।
भाइ बहिनीहरु, अब हामी यहाँ सर्वनामको अर्को एउटा उदाहरण हेरौं है। राजु र श्याम साथी हुन्। उनीहरू विद्यार्थी हुन्। यहाँ दोस्रो वाक्यमा राजु र श्यामको साटो उनीहरू शब्दको प्रयोग भएको छ र उनीहरू शब्दले राजु र श्यामलाई नै बुझाउँदछ। त्यसैले उनीहरू सर्वनाम हो। त्यसैगरी भाइ बहिनीहरू, सर्वनामको प्रयोग भएका अरू उदाहरणहरू हेरौं है त। रोशनी शिक्षिका हुन्।
उनी रामकी आमा हुन्।
यहाँ रोशनी नाम शब्दको ठाउँमा उनी सर्वनाम शब्दको प्रयोग भएको छ। विराट खेलाडी हो। ऊ रमेशको दाइ हो। त्यस्तै विराट नाम शब्दको ठाउँमा ऊ सर्वनाम शब्दको प्रयोग भएको छ। बिरालो दुध खाइरहेको छ। त्यो कालो छ। यहाँ बिरालो नाम शब्दको ठाउँमा त्यो सर्वनाम शब्दको प्रयोग भएको छ। कुकुर भुकिरहेको छ। यो सानो छ। त्यस्तै कुकुर नाम शब्दको ठाउँमा यो सर्वनाम शब्दको प्रयोग भएको छ। भित्र को हुनुहुन्छ? भित्र सीता छिन्। त्यसैगरी सीता नाम शब्दको ठाउँमा को सर्वनाम शब्दको प्रयोग भएको छ। भाइ बहिनीहरू, म, हामी, तपाई, त, ऊ, त्यो, यो, उनीहरू, को, के आदि शब्दहरू नामको
सट्टामा प्रयोग गरिन्छ।
यस्तै शब्दहरूलाई नै सर्वनाम भनिन्छ।